Nepali सञ्चार जगतमा करिब 20 वर्ष अगाडि आफ्नो आवाजलाई प्रस्तुत गर्दै अहिले यहाँहरू रहनुभएको यो संयुक्त राज्य अमेरिकाको New York सहरमा आवाजको खेती गर्न म यहाँ पनि आइपुगेको छु। स्वीकार दिनुहोला। अभिवादन दाजुभाइ दिदीबहिनी, यसै गरी बुवा आमा, सानसाना नानीहरू, यहाँहरू सबैलाई म अभिवादन र नमस्कार प्रस्तुत गर्न चाहन्छु। यो एउटा सिस्टमको देशमा यहाँहरू बस्नु भएको रहेछ। हुन त यसभन्दा अगाडि अर्को सिस्टमको देशहरू Europe पनि म पुगेर आएँ। यसै गरी आवाजको क्षेत्रबाट सामिप्यता जोड्ने अवसर पाएँ, त्यहाँ पनि युरोपमा रहनुभएका Nepali दाजुभाइ दिदीबहिनीहरूसँग। र अहिले अमेरिकातर्फको यो यात्रामा आज New York मा यो प्रेक्षालयमा 44 स्ट्रिटको यो चोकको यो घरमा भन्न चाहन्छौँ हामी यहाँहरूसँग साक्षात्कार गर्दैछु। सुरु सुरुमा म पनि नवउद्घोषक जस्तै भएको छु। यहाँ म पनि थोरै भए पनि लजाएको छु, हच्किएको छु, कता कति अड लागेको छ मलाई पनि, र पनि साथ सहयोग र समर्थनको हार्दिक हार्दिक अपेक्षा राख्दछु। र मलाई यहाँ परिचय गराउनु हुने प्रशान्त along Rai मित्रलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, जो मेरो एफएमका आदरणीय श्रोता हुनुहुन्थ्यो। मितेरी पराग group भनेर उहाँहरूले चिठी पठाउनुहुन्थ्यो, म त्यो चिठी वाचन गर्थेँ, तर उहाँलाई मैले देखेको भेटेको थिइनँ। तर आज यहाँ New York मा आइपुग्दाखेरि यही उहाँसँग भेट भयो। र विधिको विधान पनि यस्तै हुँदो रहेछ, कहाँ कसलाई कतिखेर कहाँ भेटको लेखेको हुँदो रहेछ। सायद यो संजोग यहाँहरूलाई पनि परेको होला। र मलाई पनि प्रशान्त along राईजीसँग भेट्दा यस्तै लाग्यो। Press चौतारी अनि मेरो Nepal भित्र आबद्ध रहेर सम्पादन गरिरहनु भएको रहेछ। एउटा श्रोता आज यति ठुलो व्यक्ति बनेकोमा धेरै खुसी लागेको छ। म प्रशान्त along राईजीलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र समादरणीय दर्शक महानुभावहरू, दर्शकवृन्द, अरू कुराहरू थुप्रै छन्, थुप्रै कुराहरूलाई साटासाट गरौँला। म पनि यहाँहरूको सामिप्यतामा अझै आउँला। मलाई अलिकति लाज भक खुलेपछि तपाईँहरूको टेबलमै पनि आइपुगौँला कुराकानी र भलाकुसारी गर्नका लागि। यसो बसी बिहालो गर्न सकिन्छ। तपाईँहरूका पनि छोटा मिठा चुटकिला र मुक्तकहरू हुन सक्छन्, तिनीहरूलाई पनि सुनाउन सकिन्छ, तिनीहरूलाई पनि एकअर्कामा आदान प्रदान गरौँला र हाम्रो यो मायालाई आत्मीयतालाई एउटा चिनो बनाउला। यही उद्देश्यका साथमा हामी नेपालबाट यहाँहरू समक्ष Nepali सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्न Nobel consultancy USA को निम्तोमा यहाँ आएका छौँ र Nobel consultancy USA का Somnath Ghimire र यस कार्यको संयोजन गरिदिनु हुने चन्द्रप्रकाशजी लगायत यहाँहरू सबैमा सुरुमै हार्दिक कृतज्ञता समेत हामी टिमका तर्फबाट व्यक्त गर्न चाहन्छौँ। अब मलाई लाग्छ विविध सांस्कृतिक कार्यक्रमको जिम्मा लगाइएको छ, यसैले यसतर्फ म अगाडि बढ्नु उपयुक्त होला।
सुन्दा सुन्दा म वाक्क भएको छु। म यति मात्र भन्न चाहन्छु, हामी किन आएका छौँ यहाँ? सारा बिर्सेर, थकान बिर्सेर entertain गर्न आएका छौँ, रमाइलो गर्न आएका छौँ। यो मेरो दशौँ पटक हो तपाईँहरूको समक्ष यो भूमिमा, यो अमेरिकामा मैले ठेकेको हो। धेरै ठाउँमा कार्यक्रम गरेका छु। यहाँ धेरै मेरा यस्ता प्रिय व्यक्तित्वहरू हुनुहुन्छ। सर्वप्रथम त आजका प्रमुख अतिथिलाई धेरै धेरै धन्यवाद। यहाँ हुनुहुन्छ सभापति आसन गर्ने जसले हामीलाई यहाँ ल्याइ पुर्याउनु भयो, Somnath लगायत जनभाइ सबलाई धन्यवाद र उपस्थित सबैलाई धन्यवाद। आज हामीलाई जसले कलाकार बनाउनु भयो र घोडा टेकेर हामीले यहाँलाई नमस्कार गर्ने बनाउनु भयो, यहाँ सबैलाई नमस्कार पहिला प्रथम। र सम्पूर्ण सञ्चार क्षेत्र जसले हामीलाई तपाईँहरू समक्ष पुर्याउँछ सबैलाई मेरो फेरि नमस्कार। साउन्डको तासीजीलाई नमस्कार, यहाँ सबैलाई नमस्कार, सबले जति जति हुनुहुन्छ। र मेरा अब म नमस्कार भन्दै होला, तर गाना गाइहालेँ, याद गराउँछु म तपाईँलाई। आज म गाउन आएको होइन, म तपाईँहरूलाई कराउन आएको हो। पहिला पहिला म गाउँथेँ, आज तपाईँहरू गाउनुहुन्छ। र याद गर्नुहोस्, मेरो जीवनको पहिलो गीत 2030 सालमा मैले गाएको थिएँ। त्यो गीत म यहाँलाई सुनाउँछु, तर मसँग सबैले गाउनुपर्छ। Okay okay okay. अनि एउटा कुरा के छ भने, एउटा चिज अब सुरु गर्छु। अब हामी गाउँ, नाचौँ। Okay भाइ, सुरु गर्नुहोस् पहिला, अनि कुरा गरौँ।